खनिज तत्त्वले भरिपूर्ण एक अत्यन्त स्वादिष्ट फल हो लिची। लिचीमा क्याल्सियम, फोस्फोरस एवं भिटामिन सी पनि प्रचुर मात्रामा पाइने भएको हुँदा स्वास्थ्यको दृष्टिले अत्यन्तै लाभदायक मान्ने गरिन्छ। लिची भन्ने बित्तिकै प्राय सबैलाई मनपर्ने फल पनि हो। हामीले लिचीको विषयमा थप जानकारी लिन अनि प्रत्यक्ष रूपमा बोटमा लटरम्म फलेका लिची अवलोकन गर्न वीरेन्द्रनगरबाट रामघाटसम्मको यात्रा तय गर्यौं। भेरीगंगा नगरपालिका 13 रामघाट सुर्खेतमा पार्वती रावतले झण्डै 8 रोपनीको क्षेत्रफलमा लगाएको बोटमा लटरम्म लिचीसँगै आँप पनि देख्यौं। त्यही बगैँचाको सेरोफेरोमा भलाकुसारी गर्दै उहाँसँग केही जानकारी लिन थाल्यौं। पार्वती हाल बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत छिन्चु सेवा केन्द्रमा आबद्ध हुनुहुन्छ। उहाँ एक सङ्घर्षशील उद्यमी हुनुहुन्छ। हाल उहाँको दिनचर्या यही बगैँचामा फलेका लिची अनि आँपको स्याहार गर्दैमा बित्ने गरेको छ। सिजनको बेलामा यी बोटहरूलाई उहाँले व्यापारीहरूलाई ठेक्कामा दिने गर्नुहुन्छ। धेरै वर्ष पहिलादेखि नै व्यावसायिक रूपमा लिची अनि आँप खेती गर्न थालेको उहाँको भनाइ छ।
व्यवसाय गरेको 50 सालमा खाल्डा खनेको, 51 सालमा रोपेको र उत्पादन लाग्नु लागेको 55 सालबाट थोरा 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 उत्पादन लाग्नु लागेको। 53देखि फल्न थाल्यो र 53बाट फल्न थाल्यो र त त्यति भएन, अलिअलि खानालाई भयो र 55देखि डोकोमा बोक्ने र बेच्न थालेको।
उहाँ संस्था अन्तर्गत छिन्चु सेवा केन्द्रमा आबद्ध भएको झण्डै 6 वर्ष जति भयो। संस्थामा आबद्ध भएपछि व्यवसाय अगाडि बढाउन सहज भएको बताउँदै उहाँले कमाएको पैसा बचत हुनुका साथै नियमित समूहको छलफलमा उपस्थित हुँदा आत्मनिर्भर हुनको लागि जोस अनि जागर उत्पन्न भएको उहाँको भनाइ छ।
संस्थामा जान्छौँ, नियमित बचत बुझाउँछौँ, ऋण लिएर ऋणको बचत ब्याज तिर्छौँ। हामी सदस्यहरू एकदमै नियमित गएर हामीहरू उपस्थित हुन्छौँ। हामीहरू एकदमै ठिक छ, बौद्ध संस्था एकदमै राम्रो मानेछौँ। फेरि पहिला हामीले सानोबाट सुरु गरेको थियौँ, अहिले अब अलि बढी बढी पनि भयो, धेरै भएपछि उतै संस्थाको अफिसतिर जान्छ पैसा, थोरै भएपछि गाउँमै लगन लाग्छ। धेरै माग गऱ्यौँ भने हामी सस्तैबाट पनि ऋण ल्याउँछौँ, ऋण ल्याएर गाउँमा चलाउँछौँ। गाउँमा कहाँ जाने के जाने कसलाई माग्नुभन्दा हामी महिला दिदीबहिनीहरूलाई अहिले कम्तीमा पनि 6-7 लाखको पनि आवश्यक पर्छ, 6-7 हजार 6-7 सयको पनि आवश्यक पर्छ। तर सब नियमित महिनाको 2 गते हाम्रो नियमित बचत बस्छ, बचत नै मिटिङ बस्छ, मिटिङ बसेपछि बचत उठ्छ, उठेर हामीलाई एकदमै सहज भएको छ, हामीलाई सहज भएको छ। ल्याउँछौँ पैसा, ल्याउँछौँ, चलाउँछौँ, वरपर जानु छैन, आफ्नै घरैभित्र समूह छ र सबै सहज भएको छ, हामीलाई सहज भएको छ। तर बौद्ध संस्था पनि एकदमै राम्रो छ, एकदमै खुसी छौँ हामी दिदीबहिनीहरू सब खुसी छौँ।
उमेरले 61 वर्ष भए पनि उहाँमा काम गर्ने जोस जागर भने मरेको छैन। आफूले फलाएका लिची अनि आँप कर्णाली प्रदेशको वीरेन्द्रनगर, जुम्ला, जाजरकोट, कालीकोट लगायतको स्थानसँगै तराईका केही जिल्लामा व्यापारी मार्फत निर्यात हुँदा निकै खुसी लाग्ने गरेको उहाँले बताउनुभयो। भलाकुसारी गर्दै जाँदा हामीले उहाँलाई यो व्यवसायबाट वार्षिक आम्दानी कति हुने रहेछ भनेर सोधेका थियौँ।
अहिले साल त लिची त त्यही होला 80, 60, 70 हजारभन्दा माथि गएको छैन। बुट्टा अलिक सानै छन्, कति 10-12 सालको भए बोटा, त्यही भएर धेरैमा 80, 90 त्यही हुन्छ। आँप त कहिले त धेरै हुन्छ, लगभग पोहोर 8 लाख भेटायो, नाघ्यो होला, कम भएन त्यहाँदेखि सबै होलसेल जोड्दा त, र मोटामोटीमै पनि 8 लाखसम्म पुग्यो, पोहोर साल पुग्यो। छ घर खर्च लगाउने, छोराछोरी पढ्ने लेख्ने छन्, घर खर्च लगाउने, आफू बिमारी भएँ, रुखबाट लडेँ, एउटा हात भाँचियो, एउटा खुट्टा भाँचियो, उपचार गर्दा पैसा चाहिन्छन्, उपचार भएर बाँचियो, ऋण लागे हुन्छ, ऋण तिरिन्छ, आफ्नो खर्च हुन्छ। र त्यो भएर कसैसित ल्याउ त भन्नु हुँदैन, तर यति आउनेछ भने संस्थाको कुनै गाउँघर दाजुभाइको पनि विश्वास हुन्छ।
पार्वतीको फर्ममा कृषिसँग सम्बन्धित विषयका प्राध्यापक तथा विद्यार्थीहरूको समूह पनि भ्रमणको लागि आउने गरेको उहाँको भनाइ छ। फलका जात अनि प्रकारका विषयमा आफूलाई केही जानकारी भए तापनि सिजनको बेलामा हुने यस्ता समूहको भ्रमणले केही नयाँ नयाँ जानकारी प्राप्त भएको उहाँको भनाइ छ।
आफूले फलाएको आँपको विषयमा अर्थात् आँपको प्रकारका विषयमा पनि उहाँ उत्तिकै जानकार हुनुहुन्छ।
दशहरी पहिला पहिला नम्बर दशहरी हो, धेरै छ दशहरी। त्यहाँदेखि मालदा भयो दुईवटा, त्यहाँदेखि चौसा भयो तिनवटा, त्यहाँदेखि अम्रपालिका चारवटा, बम्बई पाँचवटा, बम्बई गिरान छवटा, सबेदा सातवटा, सुपारी आठवटा, रसरी नौवटा, निलम 10वटा, लङ्गडा 11वटा। अर्को के पनि थियो क्या, दुईवटा नाम अरू थिए।
धेरै आँपका
आँपैको जातै अलग अलग हुने। हाम्रै बगैँचामा छन्, हाम्रै बगैँचामा, सबै हाम्रै बगैँचामा छन्।
व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि राज्यको तर्फबाट सहयोग नपाएको उहाँले गुनासो पोख्नुभयो। आफूले गरिरहेको कामको धेरैले प्रशंसा गरे पनि खासै कसैको सहयोग नपाएको पार्वतीको भनाइ छ।
बाहिरबाट अहिलेसम्म कुनै संस्थाले सहयोग छैन। र पहिला यो खाल्डा खन्दा, खाल्डा खनेर मल भर्दा जेटिओले नापजाप गरेको यो त्यो खाल्डा खन्दा, त्यहाँदेखि आफै यो पुरै म त रेडियोमा कार्यक्रम सुन्छु, सुनेर यतिखेर औषधि हान्ने, यतिखेर यो विषादी हान्ने, यतिखेर यो निलो थोतो र यो चुना लगाउने, यतिखेर यसलाई काटछाँट गर्ने भनेर रेडियोमा समाचार सुन्छु म। समाचारले पनि यो काम गर्छु।
पछिल्लो समय संस्थाबाट लिएको ऋणको दुरुपयोग गरी गैर जिम्मेवारीपन देखाउने अनि लिएको ऋणको किस्ता मिनाहा गर्नुपर्छ भन्ने गिरोहको पछि लागेर संस्थालाई नै दोषी देखाउने प्रवृत्ति हाबी भइरहेको बेला उहाँको साधारण अर्थमा संस्थाप्रतिको आस्था अनि बुझाइ भने यस्तो रहेको छ।
अब म संस्थालाई ठग्नु होइन, संस्थालाई होइन भन्नु होइन, आफू ठगिनु, आफू ठगिनु के हुन्छ त? संस्था ठगिनु त 3 पुस्ता प्रमाणित हुन्छ संस्थासित, बाबुको बाजेको आफ्नो 3 पुस्ता प्रमाणित हुन्छ भने संस्थाले त असुल गर्छ त। संस्था पनि एउटा कुनै त्यो ऊ भएर त त्यो नभएर त बलै हात थाप्न आएको संस्था होइन त। हामीले चाहियो भनेर संस्थाले लग्नी लाएर हामीले पनि जस्तै बुटा रोप्यौँ, हामीले पानी हाली चार्यौँ, बुटा हुर्कायौँ, बढायौँ, फल देला भन्यौँ भनेपछि संस्था पनि त्यही हो। जानेपछि संस्था हाम्रो, नजानेपछि संस्था आफैको बिजोग गराउने हो संस्था। संस्थामा केही हुँदैन, तर हामीलाई बिजोग हुन्छ। बिजोग मैले अहिले 20,000 रुपियाँ लिने निमित्त तिर्यो भनेपछि त तिरिन्छ भने, तिर्दै तिरेन भने के हुन्छ त? 20,000ले 20 लाख बनाउँछ संस्थाले, त्यो गर्छ। संस्था होइन र व्यक्ति मान्छे, तर त्यस्तालाई ऋण नदिने भन्ने भयो, नदिने। ल मेरो साँची बस्ने भन्दा पनि नै भएको हो, अब नबस्ने, साँची नबस्ने कसले तिर्छ त? म साँची बस्ने, मेरो ला अर्कोले ऋण खान्छ, मेरो छोराले तिर्ने, मेरो छोरीले तिर्ने, मेरो श्रीमानले तिर्ने, त्यही त आयो कुरा। ऊ त मेरो बचत थियो उतै काटियो, अरू केही भयो, तर नभइदिए मेरो छोराछोरीले मेरो बुढाले तिर्नु पर्थ्यो। त्यही भएर नगर्ने। तिमी दिदीबहिनी हौ, अन्जान भएर त ऋणै नलगाऊ।
हामी त्यही भन्छौँ जुन कुरा लगातार गर्दै जान्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ भने झैँ पार्वतीले पनि विगतमा आफ्नो कामलाई प्राथमिकता दिएर बगैँचाभरि लिची अनि आँप फलाउनु भएको छ अनि कमाएको पैसा बचत गर्नुहुन्छ, जसले सुख अनि दुःख जे भए पनि परिवार भने हाँसी खुसीसँगै मजाले चलेको छ। उहाँलाई व्यावसायिक सफलतासँगै सुन्दर जीवनको लागि हामी सबैको शुभकामना।